फेसबुकमा भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ, रिल्सहरू, र सही तरिका बताउन गइरहेको छु। नमस्कार, म जीवान प्रधान र स्वागत छ तपाईँलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईँलाई बताउन गइरहेको छु तपाईँले रिल्स कसरी अपलोड गर्ने, त्यो पनि सही तरिकाले। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईँलाई स्टेप बाई स्टेप सिकाउने छु, त्यही भएर तपाईँले भिडियोलाई बिना स्किप गरिकन लास्टसम्म हेरिदिनु होला, अनि मात्र तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ फेसबुक। यो फेसबुकलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्लस आइकनमा, यहाँ प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ प्लस आइकन हेर्न सक्नुहुन्छ तपाईँले। प्लस आइकन क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ रिल्स। यदि रिल्स पोस्ट गर्न चाहनुहुन्छ, आजको भिडियोमा रिल्स नै पोस्ट गर्न तरिका सिकाउन गइरहेको छु र यो भिडियो म चाहिँ सिलेक्ट गर्छु। यसरी यो भिडियो सिलेक्ट गरिसकेपछि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डिस्क्रिप्सन यो रिल्स भनिरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डिस्क्रिप्सन रिल्स यहाँ लेख्नुपर्ने हुन्छ, डिस्क्राइब गर्नुपर्ने हुन्छ। Describe your reels, you can also add hashtag भनिरहेको छ। यसरी तपाईँलाई यो म चाहिँ यहाँ लेख्दैछु डिस्क्रिप्सन, यहाँ रिल्स अपलोड सिक्रेट यसरी भनेर म चाहिँ यो डिस्क्रिप्सन लेखिदिएँ। र यसरी लेखिसकेपछि अब तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ ह्यासट्याग। यो चाहिँ ह्यासट्याग कसरी प्रयोग गर्ने, तपाईँको फेसबुक एकाउन्टको जुन नाम रहेको छ यो चाहिँ एकचोटि प्रयोग गर्नु र अर्को चाहिँ रिल्स, अर्को चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भाइरल। र यो सर्च गर्नु, यो ह्यासट्याग गर्नुभयो भने र अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेन्सन, यहाँ मेन्सनमा क्लिक गरेर फर्स्टकै तपाईँले यहाँ हाइलाइट भन्ने छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। हाइलाइटमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ थुप्रै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि के पनि नगर्नु। ल लास्टमा तपाईँले हेर्न सक्नुहुन्छ सी मोर सेटिङ भनिरहेको छ, यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ इम्पोर्टेन्ट यही नै हो। र यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इन्भाइट कोलाबोरेटर भनिरहेको छ। यदि तपाईँले कुनै अर्को पेज वा प्रोफाइलको तपाईँले यहाँबाट मेन्सन गर्न सक्नुहुन्छ, त्यो प्रोफाइलमा देखाउँछ। र अर्को चाहिँ एड टपिक भनेको छ, या तपाईँ कुन टपिक रिलेटेड भिडियो हो त्यो चाहिँ सेलेक्ट गर्नु होला। मेरो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कन्ज्युमर टेक, कमेडी, डान्स, तपाईँको कुन हो त्यो चाहिँ सेलेक्ट गर्नु होला। मेरो चाहिँ यो टेक रिलेटेड हो, त्यही भएर कन्ज्युमर टेकमा क्लिक गरिदिएँ र सेभमा क्लिक गरिदिएँ। यसरी तपाईँले यो सेभमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ सेटिङहरू तपाईँले मिलाउनु भयो। र फर्स्टमा अब तपाईँले हेर्न सक्नुहुन्छ यो पनि तपाईँले मिलाउन सक्नुहुन्छ। यो पिक्चरलाई तपाईँले कुन चाहिँ थम्बनेलमा राख्न चाहनुहुन्छ फर्स्टमा देख्नको लागि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। म चाहिँ अहिले गर्दिनँ। र यहाँ सेयर नाउमा तपाईँले क्लिक गरिदिनु होला। यसरी सेयर नाउमा क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ यो रिल्स चाहिँ अपलोड भइहाल्छ। र यो तरिका तपाईँले फलो गर्नुभयो भने अवश्य तपाईँको पनि रिच धेरै आउँछ।
यति सजिलैसँग तपाईँले पनि आफ्नो फेसबुकमा रिल्स अपलोड गर्दाखेरि यो अप्सन चाहिँ अन गर्नुहोला। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र फेसबुक रिलेटेड अरू कुनै समस्या आइरहेको छ, लाइक फलोवर्स कसरी बढाउने, यदि यस्तो टपिकमा भिडियो चाहियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो टपिकमा अवश्य भिडियो बनाउने छु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र फेसबुकमा फलोवर्स कसरी बढाउने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।